अब माइक्रोसफ्ट वर्डमा रहेको अर्को रेफरेन्स ट्याबभित्र रहेका महत्त्वपूर्ण कमान्ड्सहरूको बारेमा हेर्दैछौँ। पहिलो कमान्ड छ टेबल अफ कन्टेन्ट्स। के हो त टेबल अफ कन्टेन्ट्स, त्यसलाई बुझौँ। यहाँहरूले किताब देख्नुभएको छ, त्यो किताबको पहिलो पेजमा अथवा दोस्रो पेज हुन सक्छ, त्यहाँनिर टेबल अफ कन्टेन्ट्स पाउन सकिन्छ। त्यो टेबल अफ कन्टेन्ट्सको सहाराबाट हामीले प्रत्येक शीर्षकको पेजमा पुग्न सक्दछौँ अथवा जति टपिक्सहरू छन् त्यो टपिक्स कुन पेजमा छ भन्ने कुराको इन्फर्मेसन टेबल अफ कन्टेन्टमा दिएको हुन्छ। अब हामीले माइक्रोसफ्ट वर्डमा टेबल अफ कन्टेन्ट्स कसरी बनाउने त त्यो गर्न गइरहेका छौँ। त्यसको लागि हामीसँग धेरै पेजको आवश्यकता पर्दछ। त्यसैले मैले यहाँनिर the quick brown भन्दा पनि यहाँ माइक्रोसफ्ट वर्डले धेरै पेज निकाल्नको लागि एउटा फङ्सन दिएको छ, जुन फङ्सनलाई म प्रयोग गर्न गइरहेको छु। अब इक्वल टु RAND भन्ने एउटा फङ्सन छ, इक्वल टु RAND गर्छु, ब्राकेट ओपन, यहाँ 150 गरिदिन्छु, 150वटा प्याराग्राफ भनेको इन्टर गरिदिन्छु। यसमा धेरैवटा पेज आयो, जम्मा अहिले 28वटा पेज आएको छ। अब म अहिले चाहिँ 28औं नम्बरको पेजमा छु। अब 1 नम्बरमा म जान चाहन्छु, कन्ट्रोल जी गर्छु, 1 नम्बर गर्छु, यसलाई इन्टर गरिदिन्छु। अहिले के त हामी अहिले 1 नम्बरको पेजमा पुग्यौँ। अब हेर्नुहोस् है, म स्केप गरेँ। अब म के चाहन्छु भने यो एउटा डकुमेन्ट मेरो रियल डकुमेन्ट हो, यसलाई म पेज सेटिङ गर्छु, त्यस्तै गरी हेडर एन्ड फुटर राखिदिन्छु, पेज नम्बर राख्छु। ल, अब त्यसको लागि म लेआउटमा जान्छु, त्यसपछि यहाँनिर पेजको पेपरको साइज राखिदिन्छु। पेपरको साइज म A4 define गर्छु, पेपरको साइज A4। अब ओरिएन्टेसन पोर्ट्रेट ठिक छ, मार्जिन राखिदिन्छु। अहिले म कस्टम मार्जिन गर्छु। कस्टम मार्जिनमा सबैतिर 1, तर गटर अलिकता बढाउँ, गटर 0.8 राखिदिन्छु। ओके, स्टिच गर्ने भाग पनि राखिदिन्छु र टप राइट लेफ्ट बटम अलिकता बढी भयो, यसलाई फेरि यहाँ मार्जिनमा गएर कस्टम मार्जिन गरौँ र सबैतिर 0.5 राखिदिउँ। ल, 0.5, top bottom left right 0.5 inch. ल, यसलाई चाहिँ 1 राखिदिउँ, गटर स्टिच गर्ने भाग यतिर गरिदिउँ। यो पेज भयो। मसँग अहिले 27वटा पेज छ। अब म के चाहन्छु भने हेडर एन्ड फुटर पनि राखिदिउँ। इन्सर्टमा जाउँ, इन्सर्टमा गएर यहाँ हेडर भन्ने छ, हेडरमा गएर कहाँ राख्ने, यहाँनिर म ल यस्तो गरिदिन्छु। अब यहाँ BSS computer learning centre भनिदिन्छु। यसलाई अलिक ठुलो बनाउन चाहन्छु, होममा गएर साइज ठुलो गरिदिन्छु, यसलाई सेन्टर पनि गरिदिन्छु, यसलाई बोल्ड पनि गरिदिन्छु, कलर यस्तो गरिदिन्छु। अब पेज नम्बर चाहिँ म बटममा राख्छु, यहाँ जान्छु, त्यसपछि राइट साइडमा राइट गरिदिन्छु। अब पेज नम्बर भनेको यो हेडर एन्ड फुटरको टुलमा गएर डिजाइन भनेको छ। अब यहाँ पेज नम्बर कहाँ त भन्दाखेरि पेज बटम अफ पेज यहाँनिर राइटतिर, यसो गर्दा अलि ठुलो साइज गरिदिउँ, होममा गएर यसलाई साइज अलि बढाइदिउँ। ओके, यसलाई बोल्ड पनि गरिदिउँ। यसलाई म यो हेडर एन्ड फुटरमा यसलाई म क्लोज हेडर एन्ड फुटर गरिदिउँ। यसो गर्दा के त बन्द भयो त्यो। अब म रेफरेन्स ट्याबमा जान्छु। रेफरेन्स ट्याबमा गइसकेपछि अब हेर्नुहोस् है, म अहिले फर्स्टमा छु। अब यहाँ टेबल अफ कन्टेन्ट सुरु गर्नुभन्दा पहिला अब यसलाई पहिला केही सेटिङ गरौँ। अब यो किताब हो भने यसको हेडिङ हुन्छ, यो मेन हेडिङ राख्न चाहन्छु म। अब यहाँ हामी कम्प्युटरसँग सम्बन्धित छौँ, त्यही भएर कम्प्युटरकै हेडिङहरू राखौँ। आशा छ यो हेडिङलाई यहाँले एउटा हेडिङको रूपमा सम्झिनुहुन्छ। यहाँले आफ्नो जे डकुमेन्ट बनाउनुहुन्छ त्यसले यहाँहरूले त्यही डकुमेन्ट अनुसार हेडिङ सेट गर्न सक्नुहुन्छ। जस्तो कम्प्युटरमा सुरुमा कम्प्युटर फन्डामेन्टल। अब यसलाई कस्तो बनाउन चाहनुहुन्छ तपाईँ, होममा जानुहोस्, त्यसपछि यसलाई बोल्ड गर्नुहोस्, यसको फर्मेटिङ गर्नुहोस्, एरियल ब्ल्याक गर्नुहोस् हैन, ब्ल्याक, त्यसपछि साइज अलिक ठुलो गर्नुहोस्, कलर कस्तो राख्न चाहने हो हैन, ल यसलाई अलाइनमेन्ट कस्तो गर्ने। यति गरिसकेपछि यो मैले डिजाइन गरिदिएँ। यति गरिसकेपछि अब यो चाहिँ यसलाई हेडिङ 1 को रूपमा सेट गर्नुहोस्, यसलाई हेडिङ 1। अब कसरी यसलाई हेडिङ 1 राख्ने, सेलेक्ट गर्ने यसलाई, त्यसपछि यहाँ जानु पर्यो, होममा जाने, होममा गएर यहाँ जाउँ, त्यसपछि यसलाई राइट क्लिक गरौँ, अपडेट हेडिङ 1 गरिदिउँ ल। अब यो हेडिङ 1 भयो। अब योभन्दा तल गरौँ, यसलाई इन्टर गरौँ, यो डेफिनेसन राखौँ, यसलाई डेफिनेसन DEFINITIN definition भनौँ। अब डेफिनेसनको पनि यसलाई फर्मेट गरौँ, 3टा 4 ल। यसलाई बोल्ड पनि गरेँ मैले र यसको अलिकति सानो गरौँ। कलर चाहिँ यसलाई यस्तो कलर होइन कि यस्तो कलर दिउँ हैन। अब डेफिनेसन, अब त्यस्तै गरी फङ्सन्स, अब दोस्रो यहाँ चाहिँ गएर फङ्सन्स लेखौँ, फङ्सन्स अफ कम्प्युटर, कम्प्युटरको फङ्सनमा। अब यो फङ्सनमा अब यो के हो त, यसलाई हेडिङ 2 बनाउँ। अब यहाँ जाउँ, त्यसपछि यसलाई राइट क्लिक गरौँ, यसलाई हेडिङ अपडेट हेडिङ, अब यसलाई हेडिङ 2 बनाउँ। अब त्यस्तै मैले यसलाई पनि हेडिङ 2 बनाउन चाहन्छु, जस्ट सेलेक्ट गरेर अब चाहिँ जस्ट यसलाई के गरिदिए हुन्छ, चुज गरिदिए हुन्छ, सबै सिमिलरिटी हुन्छ यो र यसमा एउटै एकरूपता पाइन्छ फङ्सन्स। अब फङ्सन्स भइसकेपछि तल अर्को पेजमा जाउँ, क्यारेक्टरिस्टिक्स अफ कम्प्युटर, क्यारेक्टरिस्टिक्स of computer, कम्प्युटरका क्यारेक्टरिस्टिक्सहरूमा यसलाई सिलेक्ट गरौँ, यसलाई हेडिङ 2। अब पहिलो राखिदिउँ स्पिड, SPED speed भनौँ। स्पिडलाई अलिकति चेन्ज गरौँ किनभने हामीले कुनै सेटिङ गरेका छैनौँ। यसलाई यति गरौँ, यसको कलर चाहिँ राखिदिउँ यस्तो ल, यो हेडिङ 3 राखिदिउँ हैन, यसलाई हेडिङ 3 को रूपमा अप्लाई गरिदिउँ। यहाँ हेडिङ 3 छ, यसलाई अपडेट गरिदिउँ। यो चाहिँ क्यारेक्टरिस्टिक्स भयो। अब यहाँ तल एक्युरेसी भनेर भनौँ हैन, SCCURACU accuracy भनौँ, यसलाई के राखौँ हेडिङ 3। अब त्यस्तै गरी यहाँनिर स्टोरेज भनौँ, STORAGE storage भनौँ, यसलाई के त हेडिङ 3 राखौँ। अब अर्को छ सफ्टवेयर एन्ड हार्डवेयर भन्नु, SOFTWARE software and hardware, software र हार्डवेयर भनेर टपिक्स राखिदिउँ। अब यसलाई के त हेडिङ 1 राखिदिउँ, हेडिङ 2, हेडिङ दोस्रो होइन, दोस्रो हेडिङ। त्यस्तै अब अर्को छ, अर्को चाहिँ राखिदिउँ, यो चाहिँ राखिदिउँ नम्बर सिस्टम भनौँ, यसलाई के त हेडिङ 2 राखौँ, यो हेडिङ 2। अब नम्बर सिस्टममा बाइनरी नम्बर भनौँ, BINAR binary number भनौँ। बाइनरी नम्बर कुन त हेडिङ 3 मा भयो, किनभने नम्बर सिस्टम अन्तर्गत पर्ने यो भयो। त्यस्तै octal number, OCTL octal number भनौँ, अक्टल नम्बरलाई के गरौँ हेडिङ 3 राखौँ हैन। अब त्यस्तै गरी यहाँनिर अब यहाँ कन्भर्ट, जस्तो यहाँ यो नम्बर सिस्टममा बाइनरी भयो, अब यहाँ कन्भर्जन भनौँ ल हैन, CONVERT convert to others. अब यसलाई अलिकति अर्कै बनाउँ, फेरि यसलाई पनि चेन्ज गरिदिउँ, यसलाई सिलेक्ट गरौँ, बोल्ड गरिदिउँ र यसको कलर चाहिँ राखिदिउँ कस्तो भन्नुहुन्छ भने यसलाई कलर यस्तो राखिदिउँ ल, यसलाई अन्डरलाइन पनि राखिदिउँ, तर यसलाई हेडिङ 4 राखिदिउँ, हेडिङ 4 भन्ने आएन। अब यहाँ चाहिँ यसको पनि कन्भर्ट भन्ने बनाउनु पर्यो, यसलाई convert to others, CONVERT convert to others. यसलाई पनि मैले के गरेँ, सिलेक्ट गरेँ, यसलाई फेरि यो पनि अप्लाई गरिदिएँ। अब अर्को छ बाइनरी नम्बर, त्यस्तै अक्टल नम्बर हैन, अक्टल नम्बर राखिदिएँ। अब यसलाई कुन त हेडिङ 2 राखिदिउँ, हेडिङ 2 हो त हेडिङ 3, हेडिङ 3 भनेपछि अब यहाँ कन्भर्ट, अब यहाँ convert CONVERT BERT convert to others, अदरमा convert गर्नको लागि सिलेक्ट गरेँ, त्यसपछि यहाँ यो भनेपछि हेडिङ 3 हैन, हेडिङ 4। यसरी हामी अर्को पनि बनाउँ। अब यो सफ्टवेयर हार्डवेयर भयो, अब नम्बर सिस्टम भयो, त्यस्तै अर्को चाहिँ के त Microsoft disk, MICROSOFT Microsoft disk operating system भनौँ हैन, माइक्रोसफ्ट डिस्क अपरेटिङ सिस्टमलाई हेडिङ 2 राखिदिउँ हैन। अब हेडिङ 2 मा इन्टरनल कमान्ड्स भनौँ, इन्टरनल कमान्ड्स भनौँ हैन, इन्टरनल कमान्ड्सलाई के राखौँ हेडिङ 3 राखौँ इन्टरनल कमान्ड्सलाई। अब इन्टरनल कमान्ड्सहरू यो भयो अरे ल हैन। अब अर्को external command, EXTRNL external commands, external कमान्डलाई के राखौँ हेडिङ 3 राखौँ। अब हेर्नुहोस् है, अब इन्टरनल कमान्ड्समा विभिन्न कमान्ड्सहरू पनि लेखिदिउँ एक दुईवटा हैन। अब यहाँ DIR command, अब यसलाई के त हेडिङ 4 सिलेक्ट गरौँ, यसलाई हेडिङ 4। त्यस्तै MD command यो भयो हेडिङ यो हैन। एक्स कपी कमान्ड यसलाई के राखिदिउँ हेडिङ 4 राखौँ। यसरी मैले के त गरिदिएँ। अब अर्को टपिक्स राखिदिउँ माइक्रोसफ्ट वर्ड भनेर, MICROSOFT Microsoft word 2016 भनौँ। अब यसलाई के राखौँ त, यसलाई चाहिँ हेडिङ 1 ल, माइक्रोसफ्ट वर्ड 2016 यो हेडिङ 1 हो। अब यति गरिसके यहाँ के त इन्ट्रोडक्सन भनौँ, INTRODU introduction, यसलाई के गरौँ हेडिङ 2 सिलेक्ट गरौँ, यसलाई के गरौँ हेडिङ 2, हेडिङ 2 भनेपछि यहाँ भयो हैन। यसलाई पनि सिलेक्ट गरेर हेडिङ 2 गर्नु पर्यो भनेपछि हेडिङ 2। अब यहाँ इन्ट्रोडक्सन भयो हैन, how to start भन्नु पर्यो, त्यसपछि how to start. अब यसलाई के राखिदिने, हेडिङ 2 राखिदिउँ। अब यहाँ त्यस्तै गरी tabs of TABS tabs of Microsoft Word 2016 भनौँ। अब यसलाई के राखौँ त, हेडिङ 2 राखिदिउँ। अब ट्याब्स अन्तर्गत भित्र रहेका के त होम ट्याब, होम ट्याबलाई के राखौँ, पख्नुहोस् यो हेडिङ 2 हो, माइक्रोसफ्ट वर्ड भनेको हेडिङ 1, यसभित्र रहेका ट्याब्स हेडिङ 2 ठिक छ। अब होम ट्याबलाई हेडिङ 3 राखौँ। अब होम ट्याबभित्र रहेका क्याटेगोरीहरू हुन्छ नि, जस्तो क्लिपबोर्ड भनेको छ हैन, CLIPBOARD clipboard भनेपछि के राखौँ त, यसलाई चाहिँ हेडिङ 4 राख्यौँ हैन, क्लिपबोर्ड। त्यस्तै गरी अर्को राख्यौँ यसलाई फन्ट, फन्ट भनेर राखौँ, यसलाई के राखौँ, यो पनि हेडिङ 4। त्यस्तै अर्को राख्यौँ PARAGRAPH paragraph राख्यौँ, यसलाई पनि हेडिङ 4 हैन, यसलाई पनि हेडिङ 4 राख्यौँ। त्यस्तै गरी अर्को राखिदिउँ यहाँनिर स्टाइल, स्टाइल राखिदिउँ हैन। त्यस्तै गरी अर्को भनेको चाहिँ के त एडिटिङ भनेको छ, EDIT editing, editing भनेपछि यसलाई पनि के राखौँ भन्दाखेरि हेडिङ 4। यो माइक्रोसफ्ट वर्डमा रहेका विभिन्न कमान्ड। अब यहाँ माइक्रोसफ्ट पावर पोइन्ट भन्ने बनाउनु पर्यो अर्को, ल MICROSOFT Microsoft POWERPOINT Microsoft PowerPoint, यसलाई पनि के गरौँ, हेडिङ 1 दिनु कि हेडिङ 2 दिनु, हेडिङ 1 दिनुपर्छ। अब इन्ट्रोडक्सनलाई हेडिङ 2, INTRODUCT इन्ट्रोडक्सनलाई हेडिङ 2, हेडिङ 2 भनेपछि हेडिङ 2 राख्यौँ। यसरी हामीले के गर्न सक्छौँ, how to start पनि राख्यौँ। ल how to start, यसलाई पनि के गरौँ, हेडिङ 2 राख्यौँ। यसरी हामीले के गर्न सक्छौँ भन्नुहुन्छ भने यो सेटिङ गर्न सक्छौँ। अब मानौ हेडिङ 2 को, हेडिङ 3 को अथवा हेडिङ 4 को कुनै पनि कलर चेन्ज गर्नुपर्ने भयो भने, जस्तो हेडिङ 2 को कलर चेन्ज गर्नु पर्यो भने यसमा राइट क्लिक गर्नुहोस्, यहाँ मोडिफाई भनेको छ, हेडिङ 4 को कलरमा अलिकति केही मोडिफाई गर्नु पर्यो, जस्तो के गर्नु पर्यो, यस्तो खालको कलर राख्नु पर्यो, ओके गर्नुहोस्। जति पनि हेडिङ 2 छ सबैको कलर चेन्ज हुन्छ, एउटा मात्रै होइन। यो राख्दाखेरि यसको विशेषता भनेको त्यही हो, जति पनि हेडिङ 2 छ सबैको कलर चेन्ज हुन्छ, हामीले त्यसलाई सिलेक्ट गर्नै पर्दैन। हेडिङ 2 भन्ने जति पनि यो हेडिङ 2 छ नि हैन, यसको चेन्ज हुने हो। अहिलेकै ठिक थियो, मोडिफाई गरौँ हैन, त्यसैलाई हामीले राख्यौँ, ए त्यसरी हामी चेन्ज गर्न सक्छौँ। अब सबभन्दा माथि बसौँ है, सबभन्दा माथि बसिसकेपछि अब सबभन्दा माथि बसौँ, यहाँ बसेर इन्ट्रो गरौँ। अब म यहाँ के लेख्न चाहन्छु भने यसको चाहिँ टेबल अफ कन्टेन्ट राख्न चाहन्छु। त्यसको लागि यहाँ प्रिफरेन्स भन्ने छ, प्रिफरेन्समा रिफरेन्समा रिफरेन्सेस प्रिफरेन्स भन्ने छु, रेफरेन्सेसमा जानु पर्यो। त्यसपछि यहाँ के छ, टेबल अफ कन्टेन्ट्स भनेको छ, टेबल अफ कन्टेन्टमा गएर क्लिक गरौँ। गरिसकेपछि कस्तो डिजाइन कस्तो स्टाइलमा तपाईँ टेबल अफ कन्टेन्ट राख्न चाहनुहुन्छ तपाईँ राख्न सक्नुहुन्छ। जस्तो म यो स्टाइलको राख्न चाहन्छु, त्यहाँ गएर क्लिक गरिदिएँ। अब क्लिक गरेपछि हेर्नुहोस् त यहाँ यस्तो देखियो, कम्प्युटर फन्डामेन्टल भनेको छ सुरुमा, त्यसमा डेफिनेसन भनेको छ हैन वानमा, त्यसपछि यहाँ कम्प्युटर फन्डामेन्टल यहाँ देखिएको छ नि। अब यसलाई इन्टर गरौँ। ल अहिले कम्प्युटर फन्डामेन्टल अब यहाँ तल झरेको छ, यसलाई अपडेट गर्नुहोस् त, अपडेट टेबल यसलाई ओके गरौँ हैन। यहाँ किनभने यो अघि यो पहिलो थियो, यो दोस्रो नम्बरमा छ नि त, यो चेन्ज हुने मानौँ यसमा म इन्टर इन्टर गर्छु। ल अहिले यहाँ इन्टर इन्टर गरौँ। अहिले यहाँ कति देखाएको थियो टेबल अफ कन्टेन्ट, कम्प्युटर फन्डामेन्टलमा 2 देखाएको थियो। अब यसलाई इन्टर इन्टर गरौँ, इन्टर गरौँ, अर्को पेजमा झारौँ, मानौँ झार्नुपर्ने स्थिति भयो। हेर्नुहोस् त यो कतिमा गयो, तेस्रो नम्बरको पेजमा गयो नि त यो होइन, तेस्रो नम्बरको पेजमा गयो। तर म के हो भने यसलाई चाहिँ अब यहाँ त आएको छैन। अब यसलाई के गर्ने त, रेफरेन्सेसमा गएर यहाँ अपडेट टेबल भन्ने छ, त्यहाँ गएर क्लिक गर्दा हुन्छ, अथवा यहाँ बसेर यसलाई अपडेट टेबल गर्दा पनि भयो। यहीँ बसेर अपडेट गरिदिनुहोस्।
अब अपडेट पेज नम्बर अन्ली भनेको छैन, अथवा अपडेट एन्टायर। यदि मैले यो हेडिङ पनि चेन्ज गरेँ, जस्तो यसलाई के त अपडेट पेज नम्बर अन्ली भनेको छ, पेज नम्बर अन्ली मात्रै के त अपडेट हुन्छ, कन्टेन्ट अपडेट भएन। जस्तो मैले हेर्नुहोस् है, जस्तो यहाँनिर चाहिँ कम्प्युटर फन्डामेन्टल भन्छु, फन्डामेन्टल 2 भने ल हैन। अब चेन्ज हुँदो रहेछ हुँदो रहेछ त्यही पनि हामीले हेरौँ, हुन पनि सक्छ हैन। ल यसलाई म यहाँ गरौँ, यो गरौँ, पेज नम्बर अन्ली गरौँ। अब यहाँ कम्प्युटर फन्डामेन्टल 2 भन्ने चाहिँ आएन, यहाँ 3 चाहिँ आयो हैन, 2 चाहिँ आएन। तर यहाँ अपडेट टेबल गर्दाखेरि अपडेट एन्टायर टेबल भनेपछि सबै आयो, कम्प्युटर फन्डामेन्टल 2 पनि आयो हैन, यो पेज नम्बर पनि आयो। अब यदि हामीले चाहिँ टाइपै गरेर यसरी टेबल अफ कन्टेन्ट बनाएको भए के हुन्थ्यो भने त्यहाँ एउटा इन्टर तल झर्ने बित्तिकै पेज नम्बर सबै चेन्ज भयो, अलिकति डिजाइन बिग्रिने बित्तिकै पुरै बिग्रिन्छ। हाम्रो मानौँ 700 पेजको हाम्रो डकुमेन्ट छ भने त्यो मिलाउनु त हामीलाई धेरै समय गाह्रो हुन्छ, अत्यन्तै गाह्रो हुन्छ। त्यसको लागि टेबल अफ कन्टेन्ट यही सिस्टमबाट बनाउँदा सान्दर्भिक हुन्छ हैन। अब यहाँले के त यसको डिजाइन चेन्ज गर्नु छ, फर्मेट गर्न सक्नुहुन्छ, जस्तो यसलाई बोल्ड गरिदिनुहोस्, कलर गरिदिनुहोस्, डिजाइन गरिदिनुहोस् हैन, कस्तो गर्न चाहनुहुन्छ गर्न सक्नुहुन्छ। तर यही अनुसारले यहाँले गर्नुभयो भने सान्दर्भिक हुन सक्छ, यहाँले रिजल्ट पाउन सक्नुहुन्छ। टेबल अफ कन्टेन्ट भनेको यो हो। यहाँहरूलाई कतिको उपयुक्त लाग्यो? जस्तो अब यहाँ माइक्रोसफ्ट वर्डमा चाहिँ जस्तो यहाँ क्लिक गरेर पनि त्यो ठाउँमा पुग्न सक्नुहुन्छ हैन। यसलाई हामीले यसरी यो गरेका छौँ नि, यसरी हामी यहाँ क्लिक गरेको भरमा यसलाई खुम्च्याउन सक्छौँ। यो भयो, यसरी हामी के त खुम्च्याइदिउँ, एउटा टपिक्स एउटा टक्क सानो यसरी हामी बनाउन सक्छौँ। यसरी हामी एकै ठाउँ राखिदिन सक्छौँ, यसरी यसमा क्लिक गरेर हैन। देख्नुभयो कति छोटो बन्यो। अब यसलाई फेरि एक्सपान्ड गर्न सकियो, बुझ्नुभयो नि। यसरी हामी document table of content design गर्न सक्दछौँ। यो टेबल अफ कन्टेन्ट हो। अहिलेलाई यति नै।